2072 साल होइन, अभिनयका हिसाबले सञ्चिता लुइटेलका लागि कस्तो रह्यो?
2072 साल मेरो करियरको ब्रेक पछिको फेरि नयाँ साल रह्यो भनौँ न। फेरि नयाँ तरिकाले मैले काम गर्ने मौकाहरू पाइरहेको छु। मैले मौका पाएको साल हो, त्यसले गर्दा मेरो लागि असाध्यै राम्रो रह्यो।
आर्थिक हिसाबले, पारिवारिक हिसाबले, आत्मिक हिसाबले चाहिँ कस्तो रह्यो?
आर्थिक हिसाबले पनि राम्रो रह्यो। काम नगरिरहेको कलाकारले काम पाउनु होइन, पारिश्रमिक पाउनु भनेको अर्थको हिसाबले राम्रो भयो। सामाजिक हिसाबले पनि भनिहालेँ अघि पनि मैले धेरै कुराकानीहरू गर्ने, सामाजिक हिसाबले पनि धेरै दर्शकहरू, विशेष गरेर महिलाहरू जसको घरमा बच्चा छ उहाँहरूलाई चाहिँ कस्तो भने बच्चा पाएपछि पनि फेरि सञ्चिता लुइटेल ब्याक भयो, बच्चा भएर पनि उसले काम गरिरहेको छ भन्ने किसिमको प्रोत्साहन, त्यो मेरो लागि राम्रो रह्यो। सामाजिक आर्थिक सबै हिसाबले मेरो लागि चाहिँ अत्यन्त सुमधुर रह्यो।
यति हुँदाहुँदै पनि 72 साल लाग्दै गर्दाखेरि होइन, 72 सालमा तपाईँको फिल्म आउँछ भन्ने भइसकेको थियो। 72 साल लाग्दै गर्दाखेरि सिनेमा क्षेत्रमा अथवा पारिवारिक रूपमा, व्यक्तिगत रूपमा केही योजनाहरू बनाउनु भएको थियो होला, ती योजना चाहिँ कतिको सफल भए, कति अधुरा रहे?
धेरै कुराहरू चाहिँ अलिकति अप्ठ्यारो हाम्रो अर्थक्वेकले गर्दाखेरि पनि भयो सबैलाई भनौँ न। चलचित्रको सुरुवातको समय त्यो, त्यही समय भूकम्पको समय, त्यही समय देशको अर्थतन्त्रको समय, सबै किसिमले त्यो प्रकारको अलिकति बाधा व्यवधानहरू त सबैलाई परेको समस्या मलाई पनि पर्यो नै। तर पनि हामीहरू कोही पनि पछाडि हटेका छैनौँ, सबैजना अगाडि बढी नै रहेछौँ, काम गरिरहेछौँ। त्यो हिसाबले अब आगामी साल सबैको राम्रो नै हुन्छ, विगत बिर्सेर फेरि आगामी सालहरू हामी सबैजना राम्रो नै गरौँ भन्ने सोच राखेका छौँ, राम्रो नै होला।
73मा चाहिँ के गर्छु भन्ने सोच छ?
कामको सुरुवातको समय हो, त्यसले गर्दा अवश्य काम गर्छु। कामहरू नयाँ नयाँ राम्रो कामहरू आएको खण्डमा अवश्य कामहरू गर्दै जान्छु, कामलाई नै अगाडि बढाउँदै जान्छु, त्यही नै सोच छ।